सबैले ताली बजाउँदै है गाउनुभयो, धन्यवाद। अब चाहिँ हामी अर्को एउटा गीत गर्नेछौँ है। भजन 214 नम्बरको खोला खोला ढोका खोल्दैन। हामी सबैले यो समय चाहिँ अब आफ्नो हृदयको ढोका खोल्नेछौँ। आमेन। आउनुहोस्, यो गीत पनि गाउनेछौँ। आमेन।
आमेन।
हामी चाहिँ अलि लोसे भए जस्तो लाग्यो है। अब चाहिँ नाचेर होइन परमेश्वरलाई महिमा दिनेछौँ। आमेन। सबजना नाच्नेछ है। यो गीत चाहिँ हाँस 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 भन्दा हामी हाँस्नेछौँ, दौड भन्दा दौडिन्छौँ, उफ्र भन्दा उफ्रिनेछौँ। आमेन। तपाईँहरूले गरेन भने म अगाडि ल्याएर गर्न लाउँछु है, त्यही भएर सबले गर्नु होला है। आमेन।
आमेन।
हुन्छ है, हामीले चाहिँ हाम्रो उत्तम भाग चढाएका छौँ परमेश्वरलाई। अझ हामी वर्सिपमा जानेछौँ, आराधनामा जानेछौँ। म चाहिँ थाकेँ है नाच्दा नाच्दा।
आउनुहोस्, हामी वर्सिपमा जान्छौँ। वर्सिपमा जानुभन्दा अगाडि हामी भजन सङ्ग्रहबाट हेर्नेछौँ है।
अनि उहाँको आवाजलाई सुन्न कोसिस गर्नेछौँ। साँच्चै नै उहाँ हाम्रो माझमा हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी शान्त बसौँ। हालेलुया। महान अनि जीवित प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ यस समयको निम्ति। साँच्चै नै प्रभु, तपाईँको उपस्थिति हाम्रो माझमा आइसकेको छ। तपाईँलाई धन्यवाद छ तपाईँको उपस्थितिको निम्ति। प्रभु, यो आराधना प्रशंसा महिमाले तपाईँको स्वर्ग गुन्जमान भएको छ परमेश्वर।
Amen, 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 Dad.
धन्यवाद छ प्रभु। यदि हामीले अशुद्ध हृदयले परमेश्वर आएका छौँ भने तपाईँले हामीलाई क्षमा गर्नुभएको होस् परमेश्वर। अनि हाम्रो आराधना महिमा प्रशंसा तपाईँले लिनुहोस् परमेश्वर। अब हामी परमेश्वर यो पछि जे पनि गर्छौँ परमेश्वर तपाईँको महिमा हुनुहोस्। भेटीको भागमा अनि टेस्टमनीको भागमा अनि वचनको भागमा हरेक भागमा तपाईँ हुनुहोस्। हामी जे पनि गर्छौँ तपाईँको महिमा हुन सकेको होस्। बिन्ती प्रार्थना गर्छु येशू प्रभुको नाममा।
Amen. है, किन धेरै टाइम लिनु भनेर म चाहिँ गवाईको भागमा भन्दिनँ, किनकि जुन गवाई छ त्यो चाहिँ म अहिले नै भन्छु भेटी दशा। आमेन, आमेन, आमेन है।
आमेन।
अनि मेरो तपाईँहरूलाई थाहै छ हाम्रो गवाईको बारेमा होइन, एकदम ठुलो ब्लेसिङ प्रभुले हामीलाई दिनुभएको छ। अनि त्यो ब्लेसिङ चाहिँ तपाईँहरूले देख्नुहुन्छ यहाँ है। आमेन। कतिजनाले देख्नुभयो, कतिजनालाई थाहा छ है, मण्डलीमा त्यो ग्रुपमा हुने सबैले देख्नु भएको छ, मलाई विश्वास छ है। हाम्रो गङ्गा दिदीले पनि देख्नुभएको होइन, कुनै याद भएन, तर यहाँ मण्डली भएको हाम्रो बहिनी स्वस्तिका बहिनीदेखि लिएर रविना बहिनी सबैले देख्नु, कमला बहिनी सबैले देख्नु भएको छ। आमेन। अनि यो चाहिँ के हो त? प्रभुले दिनुभएको सबभन्दा ठुलो ब्लेसिङ। आमेन। हेर्नुहोस् त कति राम्रो छोरी छ हाम्रो है, गुमुक्क परेको ठुल्ठुलो गाला है। हुन्छ, प्रभुलाई महिमा भएको होस् है। अनि त्यसपछि हामी चाहिँ एकदम खुसी छु है, एकदम मेरो म जहिले पनि भन्थेँ प्रार्थना गर्दाखेरि चाहिँ होइन, मेरो मुखबाट जहिले पनि छोरीको लागि निक्लिन्थ्यो। बच्चा पेटमै थियो तर छोराछोरी केही पनि थाहा थिएन, तर जहिले पनि प्रार्थना गर्दा जहिले पनि छोरी छोरी मात्रै निक्लिन्थ्यो मेरो जहिले पनि। प्रभु छोरीलाई आशिष दिने, त्यो तपाईँको दासी हुनेछ, यसरी म सधैँ प्रार्थना गर्थेँ। अनि हस्पिटल गएर जाँदाखेरि अनि डक्टरलाई सोद्धा प्रभुलाई महिमा होस्, के रहेछ त छोरी नै रहेछ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस् है। अनि म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने रोमी 10:11 चाहिँ के भन्छ भने धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन अरे। आमेन। अनि हामीले अघि भजन 34मा नि हेऱ्यौँ, त्यहाँ भजन 34:5मा के लेखेको थियो त, उहाँलाई हेर्नेहरू सदैव उज्जवल हुन्छ, उहाँ तिनीहरूको शिर शर्मले कहिले पनि झुक्ने छैन अरे। आमेन। अनि एउटा ठुलो गवाई छ है, ग्याब्रिएला हुँदै गर्दा तपाईँहरूलाई भन्नुपर्दाखेरि हामी हिजो भर्खरै हामी हस्पिटलबाट आयौँ है, लगभग हामी एक हप्ता हस्पिटलमा बस्यौँ। हेर्नुहोस् है, हामी अस्ति शुक्रबार हामी गएका थियौँ, अस्तिको शुक्रबार हामी गएका थियौँ, अनि हिजो भर्खरै हामी फर्क्यौँ। एक हप्ता यति गाह्रो गरी बसियो है। हिजो घर आउँदा त आम्मा यति आनन्द लाग्यो धेरै पछि घर आउँदाखेरि है। अनि त्यसपछि प्रभुको वचनले के भन्छ भने चाहिँ उहाँमाथि भरोसा गर्ने कोही पनि लाजमा पर्ने छैन। आमेन। अनि तपाईँहरूको मेरो गवाई भन्नुपर्दा, छोरीको गवाई भन्नुपर्दाखेरि छोरी चाहिँ जन्मिने बित्तिकै मम्मीसँग बस्न पाएन। मम्मीलाई चाहिँ युरिन पिसाबको इन्फेक्सन थियो है, पिसाबको इन्फेक्सनको कारणले गर्दाखेरि उसलाई चाहिँ अनि त्यसपछि छोरीलाई नि सर्यो कि भनेर सास फेर्न गाह्रो भयो, अनि एनआइसियुमा राख्यो, बुझ्नु भएको छ, एनआइसियुमा राख्यो छोरीलाई लगाएर। छोरीको मुख मात्र देखाइदियो आमा चाहिँलाई। अनि एनआइसियुमा मैले त हेर्न नि पाइनँ, 3 दिन त्यसपछि मात्र बल्ल देख्नु, मैले कति दिनपछि बल्ल देख्न पाएँ अरे। अनि त्यसपछि एनआइसियुमा लगेर राख्यो। एनआइसियुमा लगाएपछि बच्चा फर्स्ट टाइम दिएको त यता पनि सुई हालेछ, यता पनि सुई हालेछ, यस्तोबाट सुई हालेछ, यताबाट सुई घोसाएको छ। यति नराम्रो लाग्यो है, हाम्रो बच्चा भर्खर जन्मे बिचरा त्यो पेटमा केही नभए बच्चा बाहिर निक्लेपछि नै 10 थरी कुराहरू हुन्छ है, त्यही नराम्रो लाग्यो। अनि त्यही पनि प्रभुलाई म चाहिँ प्रभुको वचन, म चाहिँ हरेक पल हरेक समय प्रभुको वचन त्यो धुनमा रहिरहन्छु क्या, म हरेक समय म प्रार्थना गरिरहन्छु, हरेक समय म वचन मनन, हरेक समय म वचन घोषणा गरिरहन्छु। अनि मैले चाहिँ प्रार्थना एकदम गरिरहेको थिएँ होइन, परमप्रभुको वचन भन्छ नडरा, आमेन, नडरा, म तेरो साथमा छु। परमेश्वरको वचन के छ, योशुआ 1:5 हिब्रू 13:5 के भन्छ, म तँलाई कहिले पनि छोड्ने छैन र म तँलाई कहिले पनि त्याग्दिनँ। अनि यो वचन चाहिँ मेरो हृदयमा कन्टिन्यू आइरहेको थियो। प्रभुले भन्नुभएको छ त नडरा, त किन डराउँछस् होइन, मलाई चाहिँ एकदम डर लागिरहेको थियो ला भनेर। अनि त्यही माथि हस्पिटल पनि फेरि यस्तै थियो है, प्रभुलाई महिमा होस्। मेट्रो हस्पिटल हामी गएका थियौँ है। अनि अब मण्डली परिवारलाई भन्दा त के फरक पर्छ र होइन, बाहिर मान्छेलाई भन्नु चाहिँ अलिक गाह्रो हुन्छ। अनि हामी चाहिँ मेट्रो हस्पिटल गयो। अनि मेट्रो यति महँगो फेरि हेर्नुहोस् है, एनआइसियुमा मात्र छोरीलाई 3 दिन राखेको 54,000 गयो।
एनआइसीमा मात्र आमाको छुट्टै बिल मात्र 1,29,000 उठ्यो, अपरेसन गरेको सबै गरेर। अनि त्यसपछि कति टोटल खर्च चाहिँ लगभग औषधि सौषधि सबै गर्दा 2,50,000 छोयो होला, बुझ्नुभयो। तर पनि हेर्नुहोस् है, प्रभुको वचन के भन्छ, उहाँमाथि भरोसा गर्ने कोही पनि लाजमा पर्दैन। आमेन। अनि मैले प्रभु तपाईँहरूलाई सधैँ भन्थेँ, मैले तपाईँहरूलाई कहिले पनि भनिनँ फाइनेन्सको लागि प्रार्थना, किनकि परमप्रभुले पहिल्यै जुटाइसक्नु भएको थियो। आमेन। अनि मलाई थाहा थियो अझै योभन्दा बढी लाग्यो भने नि हामीलाई प्रभुले लाजमा पार्नुहुन्न, मलाई यो कुरा चाहिँ थाहा थियो। आमेन। अनि प्रभुको वचन त्यही भन्छ, उहाँमाथि जब हामी भरोसा गर्छौँ उहाँले तपाईँलाई र मलाई कहिले पनि के गर्नुहुन्न त, लाजमा पर्न दिनुहुन्न है। अनि छोरी अहिले यति स्वस्थ छिन् पूर्ण रूपमा। मैले निरन्तर प्रार्थना, प्रभु त्यो तपाईँको छोरी हो होइन, तपाईँले दिनुभयो होइन, तपाईँले दिनुभयो, त्यो तपाईँको छोरी, तपाईँको दासी हो, मैले सधैँ घोषणा गर्थेँ। अनि हिजो घर आएँ, यति आनन्द लाग्यो, प्रभुलाई महिमा होस्। त्यो चाहिने सबै खर्चहरू पनि प्रभुले पहिल्यै जुटाइदिइसक्नु भएको थियो। आमेन। कसैको अगाडि माग्नु परेन, सबभन्दा ठुलो कुरो भनेको माग्नु हो होइन। कसैलाई 10 रुपियाँ माग्यो भने पनि तलदेखि लिएर माथिसम्म 10 चोटि हेर्छन्। आमेन। प्रभुको अनुग्रह हामीले कहिले पनि के गर्नु भन्दा माग्नु परेन। किन माग्नु परेन? किनकि हाम्रो भरोसा चाहिँ सधैँ हामीले परमप्रभु परमेश्वरमा राखेका थियौँ। आमेन। अनि मलाई यो पनि थाहा छ, जो व्यक्ति प्रभुमा विश्वास हुन्छ त्यो व्यक्तिलाई प्रभुले कहिले लाजमा पर्न दिनुहुन्न। जबदेखि मैले यो वचनहरू बुझेँ, मैले सधैँ प्रभुमा फेथफुल हुने प्रयास गरेँ, चाहे दशांश भेटीमा होस्, चाहे प्रार्थनामा होस्, चाहे पवित्रतामा होस्, चाहे मेरो हेराइमा होस्, चाहे मेरो बोलाइमा होस्, चाहे मेरो जेसुकै कुरा होस्, म सधैँ प्रभुमा विश्वासयोग्य हुने मैले प्रयास गरेँ। आमेन। अनि जब हामी प्रभुमा विश्वासयोग्य हुन्छौँ भने तब मात्र वचन पुरा हुँदछ। आमेन। अनि मलाई याद आउँछ, जस हामीले जहिले पनि म मेरो श्रीमती हामीले कहिले पनि दशांश भेटीमा हामी कहिले पनि चुकेनौँ प्रभुलाई दिनलाई। त्यही कारणले गर्दा मलाई लाग्छ यो 2,50,000 भनेको सानो कुरा होइन, हामी जस्तो मिडल क्लास फ्यामिलीहरूको लागि एकदमै ठुलो कुरा हो। आमेन। हाई क्लास फ्यामिलीहरूको लागि सायद नर्मल हुनसक्छ, तर तपाईँ र हामी भनेको मिडल क्लास फ्यामिलीहरू हो। आमेन। हाम्रो लागि यो रकम भनेको ठुलो हो, तर परमेश्वर चाहिँ के भन्छ, परमेश्वरको नाम के हो हाम्रो? यहोवा यिरे परमेश्वर, जसले झुटाउनुहुन्छ। आमेन। अनि उहाँको वचनले निरन्तर भन्नुहुन्छ, उहाँमाथि भरोसा गर्ने कोही पनि लाज हुन सक्दैन, उहाँले हामीलाई लाजसम्म पर्न दिनुहुन्न। आमेन। किन? किनकि उहाँको वचन झुटो छैन। त्यही कारण म तपाईँहरूलाई एउटै कुरा भन्नु, प्लिज हरेक कुरामा हामी फेथफुल हुन सिकौँ। जब हामी विश्वासयोग्य हुन्छौँ नि, तब प्रभुले हामीलाई कहिले लाजमा पर्न दिनुहुन्न। चाहे त्यो बेला करोडौँ रुपियाँ खर्च भयो भने प्रभुले जताततै पनि जुटाउनुहुन्छ। आमेन। बस तपाईँ र मेरो काम चाहिँ के हो? परमप्रभु परमेश्वरप्रति विश्वासयोग्य हुनु। आमेन। विशेष गरी हाम्रो सबभन्दा गाह्रो कुरा विश्वासयोग्य हुन केमा मलाई थाहा छ, म एउटा कुरा 100% छु, हामी प्रभुले दशांश भेटमा हामीलाई फेथफुल तुल्याउनु भएको कारणले उहाँले हाम्रो कामहरूमा आशिष दियो। अनि त्यो कामहरूद्वारा आज हामीसँग त्यति पैसा भयो कि हामीले हाम्रो बेबीको डेलिभरी हामीले त्यस्तो महँगो हस्पिटलमा गर्न सक्यौँ। आमेन। मान्छेले भन्नु पनि सक्थ्यो होइन, टिचिङ गएको भने हुन्थ्यो, थापाथली गएको भने हुन्थ्यो भन्दा, तर दिदीको केस यस्तो क्रिटिकल थियो नि, दिदीलाई बच्चा निकाल्दै गर्दा झन्डै सास गइसकेको थियो। दिदीले के सोचेको थियो भन्दाखेरि अब यही हो मेरो अन्तिम दिन, त्यस्तो गाह्रो भएको थियो दिदीलाई। डक्टरले के भन्थ्यो भने यस्तो केस मैले कहिल्यै देखेको थिइनँ, यो मेरो अहिलेसम्म मैले कति अपरेसन गरेँ तर यस्तो क्रिटिकल केस मैले कहिले पनि देखिनँ डक्टरले भन्दै थियो। किनभने मेरो छोरो बेन्जामिनको डेलिभर हुँदाखेरि डक्टरले जे पाए त्यही सिलाइदिएको रहेछ, त्यो पिसाबको त्यो थैलीहरूदेखि लिएर त्यो मासुहरू सबै ट्याप्प टाँसेको रहेछ। त्यही कारण त्यो बच्चा डेलिभर भइसकेपछि जब कि 6-7 महिना 8 महिना 1 वर्षमा पूर्ण रूपमा निको भइसक्छ, तर दिदीलाई बच्चा मेरो छोरो बेन्जामिन आएर 8 वर्षको छोरी आउनुभन्दा अगाडिसम्म पनि दिदीलाई दुख्थ्यो। पछि डक्टरले निकाल्दाखेरि डक्टरले थाहा गरे सबै मासुहरू भित्रभित्र टाँसिएको रहेछ। यस्तो अवस्थामा प्रभुलाई थाहा थियो हामी कुन चाहिँ हस्पिटल जानुपर्ने बेस्ट हुन्छ भनेर। त्यही कारण मेट्रो नै चाहिँ प्रभुले हामीलाई त्यो ठाउँमा पुऱ्याउनु भयो, त्यो ठाउँमा पुऱ्याउनु भयो, तर उहाँले जुटाउनु पनि भयो। आमेन। किन? किनकि हाम्रो भरोसा जीवित परमेश्वरमाथि छ। आमेन। झुट बोल्ने परमेश्वर होइन, जसले प्रभुले त झुटलाई घृणा गर्नुहुन्छ, त्यो सत्य परमेश्वरमाथि हामी विश्वास गर्छौँ। आमेन। त्यही कारण म तपाईँहरूलाई एउटै कुरा भन्छु, प्लिज तपाईँहरू विश्वासयोग्य हुने प्रयास गर्नुहोस्।
यो म आफैले छानेको कुरा होइन ल। मलाई निरन्तर मेरो दिमागमा समय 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 भन्ने कुरा चाहिँ खेलिरह्यो र मैले भने परमेश्वरले मलाई समयको बारेमा किन दिनुभयो अरे, होइन, समयको चाहिँ के छ त रिलेटेड भन्ने कुरा याद आयो। र मैले मभन्दा धेरै ठुलो पास्टरहरूबाट पनि मैले सुनेँ परमेश्वरको समयको बारेमा। ल ठिक छ त, किन योपालि म हाम्रो चर्चको मण्डलीको मान्छेहरूको लागि किन म परमेश्वरको समयको बारेमा चाहिँ नबाँड्ने भन्ने कुरा चाहिँ मलाई याद आयो। त्यसैले मैले आज परमेश्वरको समय, मैले भन्दा पनि परमेश्वरले मलाई दिनुभएको वचन परमेश्वरको समय अनुसार हिँड्नुहोस्, किनभने उहाँको समय सबैभन्दा उत्तम हो भन्ने तपाईँको अझै लागेको छु है। साँच्चै है, परमेश्वरको समय चाहिँ एकदम एकदम बेस्ट भन्दा पनि बेस्ट हो मान्छेको समयभन्दा, हो कि होइन? हो नि है। उहाँले जे चाहनुहुन्छ उहाँको समयमा जानुहुन्छ। मान्छे मर्छ त परमेश्वरको समयमा, मान्छे जिउँछ त परमेश्वरको समयमा, हो कि होइन?
चाह्यो भने अहिले एकचोटिमा हामी सबैजना गायब, चाह्यो भने एकचोटिमा हामी सबैजना खतरनाक हुन्थ्यो नि होइन, दामी के होइन, हामी सोचेभन्दा खतरनाक हुन्थ्यो नि होइन। तर आज बाइबलले के भन्दछ त समयको बारेमा है त, उपदेशक 3:1 है। जतिजनासँग नोटबुक छ धेरै उत्तम है, यो पदहरूलाई टिप्नुहोस् र म चाहन्छु कि तपाईँहरू सबैजना चाहिँ आफ्नो घरमा गएर यो पदहरूलाई रिभ्यू गर्नुभएको है, किनकि मैले भन्दा धेरै ज्ञान तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर के लेखेको छ त उपदेशको 3:1 सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। आमेन। यो कसले भन्नुभएको हो त? राजा सोलोमनले भन्नुभएको वचन हो है। उहाँले भन्नुभएको छ सबै कुराको लागि चाहिँ समय छ। राजा सोलोमन जसलाई चाहिँ परमेश्वरले चाहिँ आकाश मुनि मतलब सूर्य मुनिको सबै कुराको ज्ञान थियो उहाँलाई, भरेभरको कुराको, संसारको भरेभरको कुराको ज्ञान थियो र सूर्य मुनि सबै कुराको ज्ञान थियो। परमेश्वरले त्यो मान्छेलाई के भन्नुभयो त, के वचन दिनुभयो? सबै कुराको लागि चाहिँ समय छ। परमेश्वर के गर्नुहुन्छ? परमेश्वर आफै पनि समय अनुसार हिँड्नुहुन्छ है। तर स्वर्गमा के छैन, अब नयाँ स्वर्गमा के हुँदैन र अहिलेको स्वर्गमा र पछिको स्वर्गमा के हुँदैन त? समय भन्ने कुरा हुँदैन। अहिलेको संसारमा हामीलाई घडी हेर्नुपर्छ त कहीँ जानु पऱ्यो भने होइन, हेर्दा गयो कि समय त्यहाँ ढिलो पुग्छ कि चाँडो पुग्छ भन्ने कुरा हुन्छ। तर हामी नेपालीहरू खतरनाक छौँ है, हामीलाई के अरे 2 बजे बोलाएको छ भने 2 बजे बल्ल घरबाट हिँड्नुपर्छ, हो कि होइन? त्यो हाम्रो एक्सपिरियन्स पनि हो नि त, सबैजनाको नर्मल एक्सपिरियन्स। अनि विदेशीहरूले पनि भन्नुभयो भने this is Nepali time भनेर भन्नुहुन्छ कि। हाम्रो मुनिको पास्टर पनि हुनुहुन्छ, उहाँले हामीलाई ठ्याक्कै 4 बजे बोलाउनु भयो भने हामी 4:15 पुगिदिन्छौँ। अनि कतिजना ओ this is Nepali time भनेर भन्नुहुन्छ। नेपालीहरू समयभन्दा अलि समयलाई अलिक धेरै पालन गर्दैन जस्तो छ है। तर वचनले के भन्छ? सबै कुराको लागि समय छ। तपाईँ उपदेशकको 3 अध्याय पढ्नुहोस्, सबै कुरा त्यहाँनिर तपाईँ 3 अध्यायदेखि मुनितिर पढ्नुहोस्, त्यहाँनिर के लेखेको छ भने मर्नको लागि समय छ, जिउनको लागि एउटा समय छ, खाने एउटा समय छ, बाहिर हिँड्ने समय छ, हरेक हरेक सिङ्गल कुराको लागि चाहिँ समय छ है। तर आज मैले तपाईँलाई यो संसारिक रूपको समय मात्र होइन कि म तपाईँलाई कसको बारेमा भन्दैछु त, परमेश्वरको समयको बारेमा म भन्दैछु है। परमेश्वरको समय अनुसार हिँड्नुहोस्, किनभने उहाँको समय चाहिँ उत्तम छ। आमेन। हामी अगाडि बढौँ है त। हिब्रू 10:35 र 36 हामी हेरौँ ल, त्यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ है, यहाँनिर चाहिँ परमेश्वरको र समयमा, परमेश्वरको र समयमा, परमेश्वर र उहाँको समयमा विश्वास राख्नुहोस् र उहाँको समय अनुसार चल्नुहोस् है। मैले यसलाई एउटा जेनरल टपिकको मात्र भनेको छु, तर आज मैले 15वटा टपिक लिएर छु है, 15वटा टपिक लिएर छु। अनि एउटा टपिकको 5वटा भर्स छ, हामी सबै हेर्नेछौँ। आमेन भनेर अलि हुन्थ्यो होइन, तर 3टा मात्र टपिक छ है, फेरि सबैजना सुत्नु होला है, तर म त्यो चाहदिनँ है, सबैजना बुझ्नुभएको चाहियो नि त होइन। मैले धेरै बोल्नुभन्दा मैले धेरै शब्द बोलेँ र तपाईँले बुझ्नु भन्नु पनि केही कामै छैन, तर मैले थोरै बोलेँ तर तपाईँले बुझ्नु भने त्यो उत्तम हो नि त होइन। आमेन। हुन्छ, हामी कहिले हेरौँ ल। मैले यसलाई एउटा जेनरल अलिक टपिकहरू आउँदैछन्, तर यो वचन चाहिँ मैले एउटा टपिकमा लेखेको छु, त्यसमा लेख्नुहोस् ल हजुरहरू के भनेको छ भने परमेश्वर र उहाँको समयमा विश्वास राख्नुहोस् र उहाँको समय अनुसार चल्नुहोस्। यो एउटा जेनरल टपिक मात्र छ ल, अझ त रियलको टपिक त आउनै बाँकी छ। यहाँनिर के लेखेको छ भन्दाखेरि हिब्रू 10:35 र 36 त्यसकारण आफ्नो यो भरोसा नताक जसमा ठुलो इनामको प्रतिफल छ, परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरू स्थिर रहन आवश्यक छ। आमेन। तपाईँ यदि साँच्चै उहाँले प्रतिज्ञा गर्नुभएको इनामका लागि तपाईँ त्यो पाउन चाहनुहुन्छ भने उहाँको वेट गर्नुहोस्, उहाँको समयको लागि तपाईँ स्थिर भइकन बस्नुहोस्। आमेन। परमेश्वर, मैले यहाँ टपिक भने नि, परमेश्वर र उहाँको समयमा चाहिँ विश्वास राख्नुहोस् है। बाइबलले पनि त्यही भन्छ, त्यति बेलामा तपाईँ के गर्नुहोस् त, जब तपाईँ वेट गर्दै हुनुहुन्छ नि स्थिर बस्नुहोस्। गलातीको कति पुस्तकमा हो हामीलाई, गलाती 6 तपाईँ अन्तिममा हेर्नु भने त्यहाँनिर के दिएको छ थाहा छ? गलातीको 6 पछाडिपट्टिमा ठ्याक्कै मैले के अरे भर्स चाहिँ भुलेँ, तर त्यहाँनिर हामी विश्वासीहरूको लागि एकदम उत्तम कुरा दिएको छ। जब हामी चाहिँ परमेश्वरको समयको लागि कुर्दछौँ नि, त्यहाँनिर एउटा उत्तम कुरा दिएको छ। के छ हजुरलाई थाहा छ? बाइबल कति पढ्नु गरेर चाहिँ यहाँबाट थाहा हुन्छ है। गलातीको 6 पछाडिपट्टि त्यहाँ के छ थाहा छ? विश्वासीको लागि हात हतियार छ, पवित्र आत्माको हात हतियार हामीलाई दिएको छ। आमेन। जब हामी चाहिँ परमेश्वरको समयको लागि कुर्छौँ नि होइन, परमेश्वरको समयको लागि कुर्न सजिलो छैन संसारमा रहँदाखेरि त, किनकि हाम्रो मानव जीवनको एउटा नेचर के हो भन्दाखेरि हतारिनुपर्छ। हामीलाई जे कुरा पनि एकछिनमा चाहिहाल्छ। यदि हामीलाई सोच्यौँ भने ल एउटा घर बनाउनु पर्छ भने त्यही कुरामा लागेको छ होइन, पैसाको लागि दौडेछ दौडेछ, जहाँ पनि दौडेछ चाहियो। यदि मलाई सानो कुरा केही कुरा मलाई मोबाइल चाहियो भने अथवा मलाई मोबाइल केही किन्नु पऱ्यो भने म कसरी पैसा जम्मा गर्ने त्यही कुरामा मात्र लागेको छु। तर हामी परमेश्वरको लागि हामीलाई के दिन चाहनुभएको छ त्योभन्दा पनि उत्तम कुरा हामी उहाँको लागि चाहिँ के दिन चाहनुभएको छ हामीलाई त्यो कुरा हामी कुर्दैनौँ कि। र मैले भने नि गला के गर्नुहोस् त, सत्यको के हो पटुका बाँध्नुहोस् र अगाडि बढ्नुहोस्। र मिलापको जुत्ता, तपाईँ जहाँ पनि जानुहुन्छ नि त्यहाँनिर परमेश्वरको प्रचार गर्नु, त्यहाँनिर पनि परमेश्वरको समयको बारेमा भन्नुहोस्, त्यहाँनिर पनि प्रभु येशू ख्रीष्टको बारेमा प्रचार गर्नुहोस् है। र उहाँले हामीलाई के दिनुभएको छ त, एउटा तरवार दिनुभएको छ जुन चाहिँ हो प्रार्थना होइन। प्रार्थना हो विश्वासीको सबसे ठुलो हतियार, यो के अरे गीतले पनि भन्छ र बाइबलले पनि भन्दछ है। जब हामी परमेश्वरको समयमा चाहिँ कुर्दछौँ नि तब हामी यो कुरा लिएर चाहिँ रेडी हुनु जरुरत छ। किन? किनकि परमेश्वरको समयलाई कुर्नु के छैन त, सजिलो छैन। र शैतानले यति बेलामा नै हामीलाई के गर्छ त, आक्रमण गर्छ। जब हामी परमेश्वरको समयलाई कुरिरहेको हुन्छौँ नि त्यति बेलामा शैतानले के ठान्छ त, हामी विक पोइन्टमा छौँ भन्ने ठान्छ। र परमेश्वरले हामीलाई त्यति बेलामा भन्नुभएको छ, तिमीहरू चाहिँ यी सबै मैले दिएको हात हतियार चाहिँ धारण गर र तिमीहरू मेरो समयको लागि कुर। किन? किनकि परमेश्वरले हाम्रो लागि चाहिँ एकदम उत्तमभन्दा उत्तम कुरा राख्नुभएको छ। आमेन, आमेन। र वचनले के भन्छ, तिमीहरू चाहिँ स्थिर रहनु आवश्यक छ। आमेन। तपाईँ म स्थिर रहनु चाहिँ आवश्यक छ। परमेश्वरले चाहनुभएको समयमा हिँड्न पर्ने भन्छ है। हुन्छ, अब म पहिलो टपिक भन्नेछु है त। हामी पहिलो टपिकमा छिर्नेछौँ। वचन धेरै लामो हुँदैन, मैले भने यो प्रिचिङ हामी टिचिङ तरिकाले जानेछौँ भनेर होइन। मैले केही कुराहरू बोल्नेछु, जे परमेश्वरले मलाई दिनुभएको छ हृदयमा त्यही अनुसार म भन्नेछु, तर तपाईँले बुझ्नु पनि जरुरत छ है। यहाँनिर के लेखेको छ है त, सुरुको टपिकमा, पहिलो टपिक नम्बर 1, परमेश्वरको लागि र उहाँको समयको लागि पर्खनुहोस् है। तपाईँ ठ्याक्कै ब्याकग्राउन्ड पिक्चरमा के देख्नुहुन्छ त? दाउद अभिषेक कसले गर्दै हुनुहुन्छ? अगमवक्ता सामुएलले दाउदलाई के गर्दै हुनुहुन्छ त? अभिषेक गर्दै हुनुहुन्छ है। हामी भजन सङ्ग्रह 27:14 हेरौँ त, त्यहाँ के लेखेको छ? यो दाउद राजाले लेख्नुभएको हो, परमप्रभुको प्रतीक्षा गर, बलियो हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आमेन। दाउद राजा चाहिँ है, जब उहाँ एकदम जवान हुनुहुन्थ्यो त्यति बेलामा चाहिँ के गर्नुभयो त, सामुएलले चाहिँ परमेश्वरको अगुवाईमा गएर चाहिँ जा र दाउद कसको छोरा हो?
इसाई।
यिशैको छोरा नि। सामुएलले भन्नुभयो त जा र यिशैको घरानामा जा र त त्यहाँ गएर एकजनाले चाहिँ अभिषेक गर जो म तँलाई देखाउने छु भनेर चाहिँ भन्नुभएको छ। दाउदको कतिजना चाहिँ के अरे दाजुभाइहरू हुनुहुन्थ्यो?
6 जना छ।
11 जना दाजुभाइहरू हुनुहुन्थ्यो नि होइन। त्यो पछि नि अन्तिममा है 11जनालाई नै यत्रो है हट्टकट्ट भएको मान्छेहरू जो चाहिँ सिपाहीमा थिए, साउल राजाको सिपाही भएर बसेको मान्छेहरूलाई त के गर्नु भएन त, परमेश्वरले छान्नु भएन है। तर उहाँले कसलाई छान्नुभयो? एकदम जवान ठिटो जसले चाहिँ परमेश्वरको गीत गान गाउँथ्यो हरेकपल्ट होइन। जब ऊ चाहिँ भेडा गोठाला थियो है दाउद चाहिँ सानोदेखि ऊ भेडा गोठाला थियो होइन, ऊ के अरे आफ्नो भेडाहरूलाई चराउन गएको बेलामा चाहिँ उसलाई झट्टै बोलाउन पठाए यिशैले चाहिँ। यो बालकको त यो राता राता गाला छन् भनेर भन्नुहुन्छ है। यस्तो ठिटोलाई तपाईँले छान्नुभएको इजरायलको राजा हुनुको लागि भनेर भन्नुहुन्छ सामुएलले चाहिँ। अनि परमेश्वरले भन्नुहुन्छ हो यसैलाई मैले छानेको छु है। त्यति बेलामा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ है एकदम जवान हुँदाखेरि। र पछि गएर के गर्नुहुन्छ त, जब दाउद चाहिँ है साउल राजाको त्यो जब उहाँले गोलायतलाई मारिसक्नुहुन्छ नि त्यो पछि चाहिँ उहाँ साउल राजाको के गर्दै जानुहुन्छ त, सेनामा भर्ती हुनुहुन्छ। र त्यो पछि चाहिँ के गर्दै जानुहुन्छ, बिस्तारै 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 त समय लाग्छ, तर दाउद राजा पछि गएर राजा नै बन्नुहुन्छ, सारा इजरायलको चाहिँ राजा बन्नुहुन्छ। हामी हेर्छौँ ल कति, पहिलो सामुएल 16:11-13 यहाँनिर के लेखेको छ सबैजनाले ध्यान दिएर सुन्नु होला ल, यो भर्सलाई पनि टिप्नु है। पहिलो सामुएल 16:11-13 त्यहाँ के लेखेको छ, तब सामुएलले सोधे के सबै यति नै हुन्? यिशैले जवाब दिए अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। सामुएलले यिशैलाई भने त्यसलाई बोलाऊ, ऊ नभआउन्जेल हामी बस्ने छैनौँ। यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उनी तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। आमेन। बाइबलले अघि मैले भनेको कुराहरू त के थिए त, मैले मुखले मात्र भनेको थिएँ, तर मैले के गर्दैछु अहिले तपाईँलाई प्रुफ नै देखाउँदैछु नि त है। मैले भन्दैछु है, मेरो शब्दहरूमा तपाईँ धेरै विश्वास नगर्नुहोस्, म त झुटो पनि बोल्न सक्छु।
म झुटो पनि शिक्षा दिन सक्छु होइन, तर त्यही कुरा नहोस् भनेर मैले सिधै बाइबलको पदहरू ल्याएर दिएको छु, ताकि प्रुफ होस् न यहाँनिर होइन, ताकि तपाईँहरूले विश्वास गर्नुहोस् कि परमेश्वरको वचन चाहिँ साँचो छ भनेर है। यहाँनिर सामुएलले चाहिँ उसको दाजुहरूको सामुएलले चाहिँ दाउदलाई के गर्नुभयो त? तेलले अभिषेक गर्नुभयो। सिङमा, पहिला त सिङमा थियो होला होइन, अब सिङमा तेल लिएर अभिषेक गर्नुभयो सारा। त्यति बेलामा उनीहरूको के अरे दाईहरू चाहिँ कति चाहिँ जेलस भयो होला होइन, जाऊ यो फुच्चेलाई अभिषेक गर्ने, हामी यत्रो हट्टाकट्टा भएको मान्छे चाहिँ के नि होइन, यो फुच्चीले के गर्ला, अब के यसले देश सम्हाल्ला भन्ने कुरा पनि त आयो होला नि होइन र। तर परमेश्वरमा राखेको विश्वास कहिले पनि के हुँदैन त? टुटेर जाँदैन। र सामुएलले के गर्नुभयो? परमेश्वरमा एउटा विश्वास राख्नुभयो र उहाँकै समय अनुसार चल्नुभएको कारणले पछि गएर दाउद के गर्नुभयो त? सारा इजरायलको सारा गोत्रको चाहिँ के गर्नुभयो त? राजा बन्नुभयो। आमेन, आमेन है।
आमेन।
दाउद राजा कति, दाउद पहिला कति युवक रहेछ नि त, राता राता गाला भएको त कति वर्षको हुन्छ? 12 वर्षभन्दा मुनिको मान्छे मात्र राता राता गाला हुन्छ, त्योपछि त पिम्पल आउन थाल्छ होइन, टिनेज स्टेज आउँछ नि त होइन। त्योभन्दा भनेपछि दाउदले त्यति समयमा के गर्नुभयो त? सामुएलले अभिषेक गर्नुभयो, यो मान्छे निश्चय चाहिँ राजा बन्नेछ भनेर। र सरी एउटा मिस्टेक, राजा बन्नेछ भने त्यति बेलामा के गर्नुभयो त? अभिषेक गर्नुभयो र पछि गएर परमेश्वरमा विश्वास राख्नुभयो दाउदले चाहिँ, र पछि गएर के गर्नुभयो त? राजा निश्चय नै राजा चाहिँ बन्नुभयो है। परमेश्वरको समय अनुसार चल्नुहोस् र तपाईँले जसरी दाउदमा देख्नुभएको के छ महिमा छ नि, त्यो तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ। परमेश्वरले तपाईँलाई भन्नुहुन्छ साँच्चै यही मान्छे चाहिँ हो मलाई चाहिएको, मेरो राज्यमा चाहिएको मान्छे हो। हरेक तपाईँहरूलाई, हरेकलाई म औँला देखाएर भन्दैछु ल, हरेक तपाईँहरू एक एकजनालाई भन्दैछु, तपाईँहरूलाई नै परमेश्वरले छान्नुभएको, मलाई पनि हो है, फेरि मलाई चाहिएको भनेर सोच्नु होला नि, तपाईँहरूलाई र मलाई परमेश्वरले छान्नुभएको व्यक्ति म हो, तर परमेश्वरको समयअनुसार चल्ने कि नचल्ने त्यो हाम्रो हातमा छ, हो कि होइन? परमेश्वरले हामीलाई छानिसक्नु भएको छ अहिलेको समयदेखि, तर समय लाग्छ, कुर्नुहोस्, उहाँले कहिले पनि भुल्नु हुँदैन, हो कि होइन? है, यसको एक्जाम्पल कोसँग दिन सकिन्छ? कुर्नको लागि समय, एउटा उत्तम कुर्ने समय, परमेश्वरको समयको लागि कुर्ने व्यक्ति को हुन्? एउटा अब्राहम। आमेन। यत्रो वर्ष 70 वर्षमा गरिएको ऊ के भयो त? पछि 25 वर्षपछि मात्र के भयो त? पुरा भयो नि। 75 वर्षमा जब के अरे 75 वर्षमा जब के अरे अब्राहमले चाहिँ परमेश्वरको प्रतिज्ञा गर्नुभयो नि, एक दिन छ, दुई दिन, एक वर्ष ल दिन त नभनौँ होइन, एक वर्ष, 2 वर्ष, 3 वर्ष छैन त, खै त छोरा जन्मिँदैन। परमेश्वरले भन्नुभएको छ म तेरै छोरा जन्माउनेछु, ए सरी, म तेरै श्रीमतीबाट चाहिँ के गर्नेछु त? एउटा छोरा जन्माउनेछु जसले चाहिँ के गर्नेछ त? सारा इजरायल राज गर्नेछ भनेर भन्नुभएको छ, इजरायल जाति खडा गर्नेछ भनेर भन्नुभएको छ। तर खै त छैन, एक वर्ष 2 वर्ष छैन, मान्छेले गिल्ला गर्न थालिसक्यो भनेर लाग्यो होला नि त उनीहरूलाई होइन, मलाई थाहा त छैन, म त्यहाँ थिइनँ है। अब उहाँहरूलाई त्यस्तो लाग्यो होला नि त होइन, अब्राहमलाई मान्छेले भनिसक्यो छैन अझ पनि, तर अब्राहमले कहिले पनि गनाउनु चाहिँ भएन है, उहाँ निरन्तर के गर्नुभयो त? परमेश्वरको समयको लागि कुर्नुभयो। सारा विश्वासको जाति भने त्यसरी हामी कसलाई चिन्छौँ त? अब्राहमलाई चिन्छौँ नि। किन? उनले परमेश्वरको समयको लागि कुरे, के साथ? विश्वास साथ। आमेन। जब हामी परमेश्वरमा उहाँमा विश्वास साथ कुर्छौँ नि, त्यो पछि तपाईँले उहाँको महिमा देख्नुहुन्छ है। समय लाग्छ, तर त्यो समय परमेश्वरमा राखेको समय यत्तिकै केही पनि हुँदैन जस्तो लाग्छ। जब याकुबले राहेललाई लिन गएको थियो नि, उसले कति वर्ष सेवा गरे राहेलको लागि? 14 वर्ष, किनकि 7 वर्ष त उसको लागि थियो नि त होइन। 14 वर्ष कुर्यो, त्यही पनि उसलाई के लाग्यो त? एकछिन हो जस्तो लाग्यो अरे उसलाई त। 7 वर्ष एकछिन मात्र लाग्यो अरे। उसलाई थाहा थियो, उसले जब परमेश्वरबाट पाउँछ नि तब उत्तम नै पाउँछ भन्ने कुरा त्यति बेलामा याकुबलाई पनि थाहा थियो। त्यसैले उसले के गर्यो त, जब ऊ चाहिँ के अरे नदी तर्दै थियो नि उसको मामा लाबान भाटा जाँदाखेरि चाहिँ तब याकुबले के भन्थ्यो, परमेश्वर यदि तपाईँले निश्चय म जाँदाखेरि म जानेर जाँदैछु, त्यो कार्यमा तपाईँले मलाई सफलता दिनुभयो भने म यो ढुङ्गा यहाँनिर खडा गरेर जाँदछु र जब म फर्केर आउँदछु म यो जान्नेछु कि तपाईँ नै परमेश्वर हुनुहुन्छ र इसहाकको पिता अब्राहम इसहाकको पिता तपाईँ मेरो पनि पिता हुनुहुनेछ र मेरो पनि परमेश्वर हुनुहुनेछ भनेर जब याकुबले त्यो विश्वास राखेर परमेश्वरको समयमा चले नि, त्यति बेलामा उनले के गरे त उत्तमभन्दा उत्तम मान्छे चाहिँ उसले के गरे त भित्राए नि आफ्नो घरमा, हो कि होइन? परमेश्वरको समयको लागि कुर्नु भनेको कुरा सबै कुरामा लागु हुन्छ है, सबै कुरामा, तपाईँको फाइनेन्समा, तपाईँको रिलेसनसिपमा, तपाईँको के हुन्छ घर परिवारमा, इभन तपाईँको कामहरूमा, सबै कुराको लागि के गर्नुहोस् त कुर्नुहोस्। आमेन। आमेन। परमेश्वरको लागि र उहाँको समयको लागि पर्खनुहोस्। यो तपाईँ र मेरो लागि हो। वचन दुई धारे तरवार हो।
त्यहाँनिर कतिपल्ट के हुन्छ त, हामी त्यसलाई गलत तरिकाले चलायो भने चट्टै काट्छ पनि र रगत आउँछ पनि है। हामीलाई कतिपल्ट वचनले हिर्काउँछ भित्र नमजा तरिकाले है। तर तपाईँ त्यति बेलामा निराशित नहुनुहोस्, ए यसले त मलाई तोकेर भन्यो भनेर नभन्नुहोस् है। त्यो मैले किन तपाईँलाई भन्दैछु थाहा छ? किनकि मैले त्यो पहिलेदेखि नै भोगेको छु भन्ने तरिकाले प्रचारकले चाहिँ बाँड्नुहुन्छ है। मैले म मात्र भने होइन, तर जो पनि प्रचारक यहाँ हुनुहुन्छ नि, त्यो मान्छेले भोग्नु भएको कुराहरू पनि तपाईँसँग ल्याउनुहुन्छ, तपाईँको सामुन्ने परमेश्वरबाट उहाँलाई जुन चाहिँ वचन दिएको छ त्यही वचन ल्याउनुहुन्छ। र अब यो पहिलो टपिक परमेश्वरको लागि र उहाँको समयको लागि पर्खनुहोस्। आमेन। परमेश्वरलाई महिमा भएको होस् है। तर दोस्रो टपिकमा जाउँ हामी, परमेश्वरको प्रतीक्षा गर्नेहरूको लागि उहाँ भलो हुनुहुन्छ। आमेन।
आमेन।
तपाईँ उहाँको समयको लागि कुर्नुहोस् र उहाँको लागि नै कुर्नुहोस् है। जब तपाईँ उहाँलाई कुर्नुहुन्छ नि, परमेश्वर आफैलाई स्वयं तपाईँ के गर्नुहुन्छ, तपाईँले तपाईँको उहाँको महिमा देख्नुहुन्छ। एउटा म सानो छोटो, अब हामीहरूलाई त थाहा छ होइन, त्यही नै अब तपाईँहरूलाई होइन सुन्नुहोस् न है। के थियो भन्दाखेरि एउटा एकदमै विश्वासी मान्छे, एकदमै विश्वासी होइन, परमेश्वरमा धेरै विश्वास गर्ने मान्छे थियो, एउटा मात्रै तर धेरै क्या धेरै, मतलब हाई लेभल विश्वास गर्ने, परमेश्वरमा, परमेश्वर नै आओ जति बेला पनि परमेश्वरलाई देख्ने चाहने व्यक्ति के, त्यस्तो विश्वास गर्थ्यो होइन। उसले परमेश्वरको कार्यमा पनि विश्वास गर्थ्यो। तर अचानक एकदम ठुलो आँधी हुरी बाढीहरू आयो के, एकदम ठुलो आँधीहरू। त्यो मान्छे चाहिँ कहाँ जाँदै थियो भन्दाखेरि एउटा डुङ्गामा कहीँ जाँदै थियो के, डुङ्गामा एउटा सिपमा, बोटमा, के डुङ्गामा होइन, नेपालीमा डुङ्गै भन्छ नि होइन, डुङ्गामा जाँदै थियो क्या। तर अचानक त्यो डुङ्गालाई चाहिँ आँधीहरूले हिर्कायो, अनि के भयो त, त्यो डुङ्गा नै भाग्छ। तर त्यो मान्छे त्यो काठहरूमा चाहिँ अल्झेर बसिरहेको थियो है। अनि त्यसपछि त्यो मान्छेले चाहिँ त्यो मान्छेलाई बचाउनको लागि चाहिँ एउटा के अरे अब सर्फ बोर्ड होइन, सर्फ बोर्डमा आयो होइन, एउटा मान्छे बचाउनको लागि त्यो सर्फ बोर्डमा आयो र आऊ छिटो आऊ, हामी गइहाल्नुपर्छ न त तिमी यहाँ डुबेर मर्छ भन्ने कुरा भयो। त्यो मान्छे लाइफ ज्याकेट लगाएको थिएन है, त्यो मान्छे नत्र डुबेर साँच्चीकै मर्थ्यो, समुद्रतिर जाँदै थियो। अनि त्यो मान्छेले आऊ छिटो हामी गइहाल्नुपर्छ भनेर भन्दाखेरि त्यो मान्छे नाइ भयो, म तिमीसँग जान, मलाई बचाउन परमेश्वर नै आउनुहुन्छ भन्ने उसले विश्वास राख्यो है, उसले यो विश्वास राख्यो। त्यसैले त्यो मान्छे त गयो हतार हतार, किनकि त्यहाँनिर जाने डुङ्गा मान्छे थियो नि, त्यहाँनिर धेरै नै ठुलो के अरे घटना घटिसकेको थियो क्या। त्यसैले त्यो मान्छे चाहिँ गइहाल्यो छोडेर, त्यो विश्वास छैन। त्यो पछि नि फेरि अर्कोपल्ट अर्को डुङ्गामा आयो क्या, अर्को मान्छे डुङ्गामै आयो तर सानो लाइफ बोटमा चाहिँ आयो होइन, लाइफ बोटमा आयो र त्यो मान्छेको लागि आऊ छिटो आऊ छिटो हामी गइहाल्नुपर्छ भनेर भन्यो। तर त्यो मान्छे फेरि पनि के अरे नाइ भन्यो, नाइ मलाई बचाउन परमेश्वर नै आउनुहुन्छ भन्ने कुरा विश्वास गर्यो है। र थर्डपल्टमा चाहिँ एकपल्ट हेलिकप्टर आयो लौ त होइन, आर्मी हेलिकप्टरबाट के अरे डोरी झारेर उ गर्छ नि, मुनि झर्छ नि, त्यसरी एउटा मान्छे ल आऊ छिटो आऊ म तिमीलाई यहाँबाट बचाउँछु भनेर के गर्नु त्यो मान्छे तान्नु खोज्यो, तर त्यो मान्छे हातै झट्टै भाग्यो। त्यो मान्छे जान मानेन। त्यो मान्छे अझ पनि के साथ विश्वास गर्यो त, मलाई बचाउन परमेश्वर नै आउनुहुन्छ। त्यो मान्छे अचानक के त मऱ्यो पनि, त्यो मान्छे कोहीसँग पनि गएन, तिनजनासँग गएन, त्यो मान्छे मऱ्यो। त्यो मान्छे आत्मा अब कता गयो थाहा छैन, तर परमेश्वरको सामुन्ने चाहिँ के अरे गइपुग्यो होइन। त्यो मान्छे परमेश्वरको सामने गएर रोज रिसायो, परमेश्वर तपाईँले मलाई बचाउन किन आउनु भएन, म तपाईँको यत्रो विश्वास गर्छु, म तपाईँको यत्रो जन, तपाईँले मलाई किन विश्वास, तपाईँले मलाई किन बचाउन आउनु भएन, मैले राखेको विश्वास त पानीमा गयो भनेर भन्नुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ, ए मूर्ख, मैले तँलाई बचाउनको लागि तिन तिनजना पठाएँ र पनि तैँले त्यसलाई नाइ भनिस्। परमेश्वरले त्यत्रो तिनजना त्यो बचाउनको लागि खतरनाक सिचुएसनमा, जब कि मृत्यु र जीवनको सिचुएसनमा थियो, त्यो मान्छेलाई बचाउनको लागि परमेश्वरले तिन तिनजना खटाउनु भएको थियो उहाँको समयअनुसार। तर त्यो मान्छेले नाइका नाइ मात्र भन्यो, त्यो मान्छे के गर्यो, मऱ्यो। त्यो मान्छेको जीवन आयु लामो थियो नि। परमेश्वरले तिनजना जिताउनु हुँदा पनि त्यो मान्छेले चाहिँ के गर्यो त, डिक्लाइन गर्यो कि। कतिपल्ट तपाईँ हामी चाहिँ के गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा को पठाइरहनु भएको हुन्छ हामीले राम्रोसँग देख्न सक्दैनौँ। हाम्रो आत्मिक आँखा बन्द भएको कारणले, परमेश्वरमा तपाईँको प्रार्थनाको समय कम भएको कारणले, परमेश्वरसँगको तपाईँको सम्बन्ध कम भएको कारणले के हुनसक्छ त, तपाईँलाई परमेश्वरले दिनुभएको व्यक्तिहरू तपाईँले नाइ भन्दै त्यही मान्छेसँग त रिसाउन पनि थाल्नुहुन्छ होला है। त्यो कुरा छ। परमेश्वरको प्रतीक्षा गर्नेको लागि उहाँ भन्नुहुन्छ। त्यो मान्छेले प्रतीक्षा त गर्यो, तर त्यो मान्छेको अझ समाज नै खोलेन, तिनजना पठाउनु भएको छ बचाउनको लागि। परमेश्वरले जहाँबाट पनि के गर्नुहुन्छ त, मान्छे पठाउनुहुन्छ। तर हामी के गर्छौँ त, हामी परमेश्वरसँगको रिलेसन राम्रो नभएको कारणले जान्छौँ, आफ्नै तलतिर जान्छौँ, खोला बग्यो कहाँ गयो कहाँ गयो, समुद्रमा गएर निस्क्यो। जबकि परमेश्वरले हामीलाई उत्तम ठाउँमा लान खोज्नु भएको छ। ल ठिक छ है त, परमेश्वरले प्रतीक्षा गर्नेको लागि उहाँ भलो हुनुहुन्छ। हामी विलाप 3:25 हेरौँ है त, परमप्रभुले के भन्नुहुन्छ त, परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। आमेन। जब कोही मान्छे चाहिँ परमेश्वरको प्रतीक्षा गर्छ र उहाँको बाटो निश्चय परमेश्वर चाहिँ मैसँग हुनुहुन्छ, मलाई उहाँ भेट्न आउनुहुन्छ भन्ने कुरा जब तपाईँ विश्वास साथ तपाईँ अगाडि बढ्नुहुन्छ नि, त्यो मूर्ख मान्छे जस्तो होइन है, मूर्ख विश्वासी जस्तो होइन। जब कि उसलाई बचाउनको लागि 3 पल्ट चाहिँ के गर्नुभयो त, परमेश्वरले व्यक्तिहरू पठाउनु भयो, तर पनि त्यो मान्छेले बुझ्न सकेन साँच्चै परमेश्वरले पठाउनु भएको कि कसले भनेर। त्यो व्यक्तिले बुझ्न नसकेको कारणले त्यो मान्छे आफ्नो जीवन गुमाउनु पर्यो। तर बाइबलले के भन्दछ, परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। आमेन। तपाईँ हेर्ने पछाडि उसमा हेर्नुहोस् त, ब्याकग्राउन्ड पिक्चरमा तपाईँले के को याद आउँछ? तपाईँलाई यो पिक्चर देख्नुभएपछि एक्ज्याक्ट पिक्चर त होइन, तर एनिमेसन भए पनि कुन चाहिँ के को याद आइरहेको छ हेर्दाखेरि चाहिँ? के को देखो निनवे है। म हजुरलाई इन्करेज गर्छु है, बाइबल मजाले पढ्नुहोस्। बाइबल पढ्नुभयो भने हरेक मैले जति कुरा पनि भन्छु नि त्यो तपाईँले मजाले बुझ्नुहुन्छ है। यहाँनिर पछाडिको एउटा मैले अब रेप्लिका लेखेको छु होइन, एउटा के अरे भनौँ न मिमिक्री टाइपको। पछाडि के छ भन्दाखेरि निनवेको मान्छेहरू चाहिँ पश्चाताप गरेका छन्, जबकि निनवेको मान्छेहरू यति खत्तम गरी दुष्ट थिए, यति खत्तम दुष्ट थिए, कतिसम्मको थाहा छ, सदम र गमरा जस्तै थिए क्या यी व्यक्तिहरू चाहिँ। सदम र गमरा जस्तै त्यस्तै खत्तम थिए, त्यस्तै पापमा डुबिरहेको थिए। त्यहाँनिर कुन चाहिँ प्रकारको पाप थिएन होला, बरेबरको पाप, हामीले सोच्न नसक्ने पापधरि त्यहाँनिर थियो निनवेमा है। तर निनवे र त्यो सदम र गमराको मान्छेहरूमा फरक के पाइयो थाहा छ? परमेश्वरमा राखिएको भरोसा है, जसले चाहिँ उहाँको प्रतीक्षा गरे नि साँच्चै। जब एकपल्ट योनाले भन्यो नि अबको 40 दिनभित्र यो निनवे सहर चाहिँ ध्वस्त हुनेछ भन्ने कुरा जब उनीहरूले सुने नि, एक दुई दिनपछि चाहिँ उनीहरूले के गरे त, अचानक के गरे त, पश्चाताप गरे। इभन त्यहाँको राजाले धरी भाङ्रा लगाएर, भाङ्रा भनेको अब कस्तो हो भन्दाखेरि पुरै च्यातिएको कपडाहरू र पुरै खरानी धसेर है, त्यति बेलाको समयमा अब पश्चाताप गर्ने तरिका त्यस्तै थियो है। राजाले धरी त्यहाँ के गरे त, पश्चाताप लाएर पश्चाताप गर्न थाले के परमेश्वरको सामुन्ने, परमेश्वरमा भरोसा राख्यो, साँच्चै नै उहाँले भन्नुभएको जन, उहाँले पठाउनु भएको रहेछ व्यक्ति भन्ने कुरा चाहिँ उनीहरूले के गरे त, भरोसा राखे र उनीहरूले प्रतीक्षा गरे। साँच्चै उनीहरूले एकै दिनमा भन्ने बित्तिकै पश्चाताप गरेको होइन नि, एक दिन कुरे छैन, 40 दिनभित्र भन्नुभएको थियो नि त, 40 दिन पछि भन्नुभएको थिएन नि त होइन, 40 दिनभित्र भनेर भन्नुभएको थियो। त्यसरी कुरो एक दिन आयो, खै त आगो त बर्सिँदैन स्वर्गबाट, 2 दिन भयो अझै पनि बर्सिँदैन है। तर उनीहरूलाई भित्रबाट के भयो त, डर आयो, साँच्चै हामी मर्छ नै हो त, के हामी यो संसार छोडेर जाने नै हो त भन्ने एउटा डरले उनीहरूलाई के गरे त, परमेश्वरमा विश्वास गरेर उनीहरूलाई के गरे त, घचेट्यो। हो कि होइन? हो नि। कतिपल्ट तपाईँ र हाम्रो लागि डर पनि एकदम उत्तम हुन्छ, तर बाइबलले के भन्छ, हामीलाई परमेश्वरले डरको आत्मा दिनुभएको छैन। तर है डर भन्नाले मैले साँच्चै यो संसारिक रूपको डर भनेको होइन है, कुनै शासकदेखिको डर होइन, तर म कुन चाहिँ डरको कुरा गर्दैछु, परमेश्वरसँगको डर है, परमेश्वरसँगको डरको कुरा गर्दैछु। तपाईँ परमेश्वरसँग जब डराउनुहुन्छ नि, साँच्चै तपाईँले उहाँको भलाइ र करुणा देख्नुहुन्छ है। उहाँको नाम नै काफी छ त्यो मान्छेहरूको मुख चुप गराउनको लागि। तर यदि कसैले डर मान्दैन भने परमेश्वरलाई जति हामी वचन लिएर घोषणा गरौँ न, त्यो मान्छे अझ पनि के अरे चुप हुँदैन, त्यो मान्छे परमेश्वरको विरुद्धमा रहन्छ। तर यदि साँच्चै हामी परमेश्वरको प्रतीक्षा गर्ने हो भने हामी निनवेको मान्छेहरू जस्तै हौँ। परमेश्वरको समयको लागि कुर्नुपर्छ। साँच्चै तपाईँ भित्रबाट परमेश्वरतिरको डर है, संसारको डर होइन, परमेश्वरसँगको डरले चाहिँ तपाईँलाई के गर्नेछ त, उहाँको समयमा चल्न सिकाउनेछ। आमेन। र त्यो पछि के गरे त, निनवेको मान्छेले डर पश्चाताप गरे नि, त्यो पछि सबैजना मान्छेले परमेश्वरमा भरोसा राख्न थाले र उहाँकै आराधना गर्न थाले। आमेन। हामी अर्को हेरौँ ल, यसमै जोडिएको योना 3:4 र 5 मा। पहिलो दिन योना सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। आमेन। परमेश्वरमा विश्वास गर्नु कति ठुलो कुरा रहेछ, उहाँको समयअनुसार चल्नु कति ठुलो कुरा रहेछ, परमेश्वरले कति ख्याल राख्नुभएको छ त व्यक्तिहरूलाई। परमेश्वरले सदम र गमरालाई पनि मान्छे नपठाउनु भएको त होइन पश्चाताप गर्नको लागि, तर सदम र गमराको मान्छेले के गरे त, परमेश्वरलाई उहाँको वचनलाई लत्याए। उहाँलाई पठाएको व्यक्तिहरूको लागि उनीहरूले के गर्नु त, उनीहरूलाई कतिपल्ट मारे, कतिपल्टलाई उनीहरूलाई यत्तिकै पिटेर पठाइदिए, तर उनीहरूले के गरेनन् त, पश्चाताप गरेनन्। तर निनवेको मान्छेहरू सुन्ने बित्तिकै परमेश्वरमा विश्वास गरेर तिनीहरू ठुला साना सबैले भाङ्रा लाए र उपवासको घोषणा गरिकन परमेश्वरलाई के गरे त, प्रार्थना गरे। आमेन। यहाँ अर्को छ र योना 4 त्यसकै है योहन्ना होइन, योना 4:10-11 के लेखेको छ भन्दाखेरि, तर परमप्रभुले भन्नुभयो, तैँले के हो यो नसियाहरूको अथवा नाउ मारेको यस लौकाको लागि यति चिन्तित भइस एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन्, जसले दाहिने र देब्रे हातै चिन्न सक्दैन, र त्यसैमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यसले ठुलो सहरको निम्ति फिक्री नगरौँ? आमेन। परमेश्वरलाई जसले प्रतीक्षा गर्छ नि, जसलाई चाहिँ परमेश्वरले खोज्छ नि आफ्नो हृदयदेखि, उहाँले त्यसको के गर्नुहुन्छ त? फिक्री गर्नुहुन्छ। परमेश्वरले यहाँ गाईबस्तुको धरी के गर्नुभएको छ त? फिक्री गर्नुभएको छ। मानिसहरू 1,20,000 भन्दा धेरै मानिसहरू छन् र त्यहाँनिर के पनि छन् त? गाईबस्तुहरू पनि छन्। हामीलाई के चाहिन्छ त्यो परमेश्वरलाई थाहा छ है, परमेश्वरलाई थाहा छ। हामी सिर्फ कुर्ने मात्र हो के। कुर्ने बेलामा मैले के भने नि, तपाईँको त्यो सबै गलातीले भनेअनुसार, गलातीको पुस्तकले भनेअनुसार त्यही सबै लिएर तपाईँ तयार र तत्पर मात्र बस्नुहोस्। उहाँले के चाहनुहुन्छ त्यो उहाँले प्रोभाइड गर्नुहुन्छ। तर तपाईँमा कतिको विश्वास छ त्यो तपाईँमा निर्भर गर्छ। तपाईँको विश्वासले परमेश्वरमा गर्नुभएको प्रतीक्षाको निर्भर गर्छ है। किनकि तपाईँ एक वर्षसम्म तपाईँ विश्वास गर्नुहोस्, तर प्रतीक्षा गर्नुहोस्, तर तपाईँमा विश्वासै छैन भने कामै छैन है। तपाईँ प्रतीक्षा गर्नुहोस् तर के साथ? विश्वास साथ। आमेन है। यहाँनिर उहाँले के त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ ल उहाँले भन्नुभएको छ नि है। उहाँले हरेक कुराको लागि चाहिँ चिन्ता गर्नुहुन्छ। र मैले के टपिकमा परमेश्वरको प्रतीक्षा गर्नेको लागि उहाँ भलो हुनुहुन्छ। आमेन। उहाँको भलाइका कारणले आज निनवे सहर त्यति बेलामा के गरे त? बाँच्यो नि, हो कि होइन? उहाँले योनालाई पठाउनु भयो है। अर्को पोइन्ट, अन्तिम पोइन्ट है। मैले भने नि वचन धेरै लामो हुनेवाला छैन भने नि मैले है, तर मैले थोरै बोलेँ र तपाईँले बुझ्नुभयो भने त्यो नै उत्तम छ परमेश्वरको लागि, त्यही नै महिमा कुरा हुन्छ। आमेन। परमेश्वरको समय अनुसार हिँड्नेहरूको लागि उहाँ भलो हुनुहुन्छ त्यही अनुसार है। अघि चाहिँ परमेश्वरको प्रतीक्षा गर्ने होइन, अब चाहिँ परमेश्वरको समय अनुसार हिँड्नेहरूको लागि है। तपाईँ दुईवटा टपिकलाई फेरि नझुक्किनुहोस् नि। त्यहाँनिर चाहिँ परमेश्वर र उहाँको समयको प्रतीक्षा गर्ने र अहिले चाहिँ परमेश्वरको समय अनुसार हिँड्नेहरूको लागि उहाँ भलो हुनुहुन्छ। यहाँनिर के लेखेको छ त है? प्रस्थान 14:14 के भनेको छ भन्दाखेरि, परमप्रभुले तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। आमेन। जब तपाईँ परमेश्वरको लागि र उहाँको समय अनुसार हिँड्नुहुन्छ नि, तपाईँले आउने हरेक बाधाहरूको लागि के गर्नुहुन्छ त? परमेश्वर नै लड्नुहुन्छ। हो कि होइन? के तपाईँ त्यो एक्सपिरियन्स गर्नुभएको छ? छ। मैले पनि गरेको छु, मैले पनि गरेको छु है मेरो जीवनमा। परमेश्वरले साँच्चै मेरो लागि लड्नु भएको छ धेरै कुरामा। मैले अब अहिले नै त भन्न सक्दिनँ किनकि लामो समय हुन्छ है, समय अनुसार चल्नु पऱ्यो नि त। समयको कुरा गरिरहेको छु, फेरि म धेरै गऱ्यो भने त सिद्धिहाल्यो होइन, मैले बाँडेको वचन कामै लाग्दैन है। त्यही पनि मैले भन्दैछु है, तपाईँ एकपल्ट परमेश्वरलाई प्रार्थना गरी हेर्नुहोस् तपाईँको गाह्रोभन्दा गाह्रो स्थितिमा, तब तपाईँले के गर्नुहुन्छ त? परमेश्वरको महिमा देख्नुहुन्छ। तब तपाईँले परमेश्वरको महिमा कसरी चाहिँ तपाईँको जीवनमा काम गर्छ तपाईँले एक्सपिरियन्स गर्नुहुन्छ। वचन बाँड्नको लागि नि धेरै ठुलो कपाल फुलेकै मान्छे हुनुपर्छ भन्ने जरुरत छैन है। तपाईँ परमेश्वरको समय अनुसार उहाँको वचनमा हिँड्नुहोस्, उहाँले जे भन्नुहुन्छ त्यही पालन गर्नुहोस्। तब तपाईँलाई म भन्दैछु, बेन्यामिन जत्रो बाबुबाट पनि के गर्नुहुन्छ त? परमेश्वरले वचन बोल्नुहुन्छ। तर तपाईँ सिर्फ केवल उहाँमा विश्वास मात्र गर्नुहोस्, उहाँको समय अनुसार हिँड्नुहोस् र उहाँको भलाइ तपाईँले देख्नुहुन्छ। आमेन। परमप्रभुले तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। वचनले के भन्छ? यदि परमेश्वर मसँग हुनुहुन्छ भने मेरो विरुद्ध चाहिँ को चाहिँ खडा हुन सक्दछ? आमेन।
आमेन।
यदि परमेश्वर मसँग हुनुहुन्छ भने मेरो विरुद्धमा चाहिँ को खडा हुन सक्दछ? परमेश्वरको वचन कति उत्तम छ, तर परमेश्वरको वचन यतिकैमा के अरे लागु हुँदैन है। त्यसको लागि पनि धेरै क्राइटेरियाहरू छ। परमेश्वरसँग हिँड्नुको जीवन चाहिँ सजिलो छैन। एउटा विश्वासी क्रिस्चियन भइकन जिउनु चाहिँ सजिलो छैन। तर के सजिलो छैन भन्दैमा हार मान्ने होइन नि, परमेश्वर हाम्रो लागि लड्नुहुन्छ। आमेन। तपाईँ यहाँ हेर्न सक्नुहोस् ल, दोस्रो राजा 19:35 के लेखेको छ भन्दाखेरि, त्यस रात परमप्रभुका स्वर्गदूत निस्के र तिनले असुरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहान मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। यहाँ यो कुन चाहिँ घटना हो थाहा छ? इजरायलीहरूको विरुद्धमा चाहिँ असुरको राजा चाहिँ खडा भएका थिए। असुरको राजासँग यति धेरै सेना थियो, इजरायलीहरूभन्दा धेरै के लडन्थे मान्छेहरू। इजरायली यद्यपि धेरै थिए, इजरायलहरू पनि 60-70 लाख मान्छे रहेछ। मैले 6 लाख मात्र भन्थेँ, तर होइन रहेछ है, 6.3 मिलियन मान्छेहरू रहेछन् भनेको 60-70 लाख मान्छे रहेछ है। त त्यहाँनिर लडाकु व्यक्ति पनि त हुनु पऱ्यो नि।
मान्छेहरू मात्र भएर हुन्न नि त। यो घटनामा चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भने बाइबलमा पुरै हेर्नुहोस् त, यो तपाईँ पढ्नुहोस्, तपाईँलाई भित्रैपट्टिबाट खुसी पनि मिल्छ, एउटा डर पनि आउँछ र परमेश्वरको वचन पनि तपाईँमा के गर्छ त चम्किँदछ है। यहाँनिर यो कुन चाहिँ घटनामा भइरहेको छ भन्दाखेरि इजरायलको विरुद्धमा चाहिँ असुरका राजा चाहिँ आफ्नो सारा सेना लिइकन इजरायललाई खत्तम पार्ने सोचले चाहिँ आएका छन् है। इजरायललाई खत्तम पार्ने सोचले चाहिँ असुरको राजा चाहिँ के गरे त अगाडि बढ्यो आफ्नो सेना साथ। उसलाई घमण्ड थियो आफ्नो सेनामा चाहिँ है। हाम्रो टपिक के छ यो थर्ड नम्बरको लागि? टपिक के छ? परमेश्वरको समयअनुसार हिँड्नुहोस् न र उहाँको तपाईँले उहाँ भलो हुनुहुन्छ भन्ने कुरा छ है। यहाँनिर चाहिँ इजरायलहरू चाहिँ परमेश्वरमा विश्वास राख्थे। उहाँले जे भन्नुहुन्थ्यो, जति बेलामा जा भन्नुहुन्थ्यो इजरायलहरू जान्थे, जति बेलामा फर्की भन्नुहुन्थ्यो त्यति बेलामा फर्किन्थे, जति बेलामा आक्रमण गर भनेर भन्नुहुन्थ्यो नि त्यति बेलामा इजरायलहरू आक्रमण गर्नुहुन्थ्यो। तर यति बेलामा चाहिँ इजरायलहरू चाहिँ फेरि ब्याक आएका छन् क्या। उनीहरूले देखिनको अगाडिको सेना त धेरै नै ठुलो छ होइन उनीहरूको भन्दा पनि। त्यसै इजरायल चाहिँ पछाडि फर्केर आए र असुरको राजा चाहिँ के गर्दैछ त आफ्नो पालमा रातिको बेलामा चाहिँ मोज गर्दछ मजाले, ल भोलि त इजरायल हामी खत्तम पार्ने हो भन्ने सोचले ऊ चाहिँ बसिरहेको छ है असुरको राजा। अनि परमेश्वरले स्वर्गबाट चाहिँ एउटा मात्र स्वर्गदूत उहाँले पठाउनु भयो र त्यो एउटा स्वर्गदूतले कतिजना मारे त? 1,85,000 जना मान्छेलाई मारे है। म एउटा यही के रिलेटेड स्वर्गदूतहरूको रिलेटेड भन्छु ल। जब येशू ख्रीष्टले के अरे पत्रुसलाई भन्नुभयो नि तिमी आफ्नो तरवारलाई म्यानमा हाल है, त्यति बेलामा येशू ख्रीष्टले के भन्नुभयो भने यदि मैले चाहेँ भने के परमेश्वरले मेरो लागि स्वर्गदूतहरू खटाउनु भएको छैन? 12 पल्टन स्वर्गदूतहरू है। बाइबलले के भन्छ? मैले एउटा फ्याक्ट देखेको थिएँ है, 12,000 स्वर्गदूतले बाइबलमा उल्लेख छ कि छैन थाहा छैन, तर फ्याक्ट अनुसार 12,000 स्वर्गको 12,000 स्वर्गदूतले सारा संसारको मान्छेहरूलाई चाहिँ के गर्न सक्छ त? खल्लास पार्न सक्छ। 12,000 स्वर्गदूतले मात्र, जबकि स्वर्गमा कति स्वर्गदूतहरू छन् है। र स्वर्गदूतहरूको एउटा उत्तम कुरा के भन्छ भने बाइबल अनुसार सबसे पावरफुल स्वर्गदूत को हो त? आर्कएन्जल माइकल होइन। म के अरे हाम्रो परमेश्वरले हामीलाई कति चाहिँ के अरे अनुग्रह देखाउनु भएको छ, कति चाहिँ अनुग्रह देखाउनु भएको छ, त्यही अनुसार म हल्का भन्छु ल। बाइबलमा सबसे के अरे उल्लेखिएको अनुसार, बाइबलमा उल्लेखित अनुसार सबसे धेरै पावरफुल र शक्तिशाली स्वर्गदूत भनेको माइकल स्वर्गदूतलाई भनेर भनिएको छ होइन। माइकल स्वर्गदूतले चाह्यो भने एक चुटकीमा सारा संसारका मानिसहरूलाई एकछिनमै के अरे मार्न सक्छ है, एक चुटकीमा मात्र। तर बाइबलले के भन्छ थाहा छ? तिमीहरू चाहिँ स्वर्गदूतहरू पनि माथि राखिएको व्यक्तिहरू चाहिँ हो है। एकजना पपले भन्दै हुनुहुन्थ्यो, पास्टरले है, बाहिरको तर बाहिर देशको मान्छेले, ब्याप्टिस्टकै मान्छे हुँदो रहेछ, उहाँले के भन्नुभयो भने सबसे बाइबलमा उल्लेखित गरेका सबसे पावरफुल स्वर्गदूत माइकल हो, तर जब म परमेश्वरको सामुन्ने हिँड्दै जान्छु नि तब त्यो जसले चाहिँ एक चुटकीमा चाहिँ सारा संसारलाई खलास गर्न सक्छ नि त्यो मान्छे चाहिँ म परमेश्वरको सामुन्ने हिँड्दै जाँदाखेरि चाहिँ त्यो मान्छे चाहिँ मेरो सामुन्ने चाहिँ घुँडा टेकेर शिर मुनि गरेर चाहिँ मलाई के गर्छ त दण्डवत गर्छ भनेर भन्नुभएको छ। बाइबलले हाम्रो स्वर्गदूतभन्दा कति माथि राख्नुभएको छ परमेश्वरले, जो चाहिँ यति पावरफुल छ सारा संसारलाई एक चुटकीमा खत्तम पार्न सक्छ नि, परमेश्वरले हामीलाई त्यो मान्छेभन्दा पनि माथि राख्नुभएको छ। तर के हामी तपाईँ र हामी त्यसको योग्यका छौँ त? के हामी परमेश्वरले चाहनुभएको कुराहरू गरिरहेका छौँ? यो ती मान्छेहरूको लागि मात्र हुन्छ जो चाहिँ परमेश्वरको ल गएछ त्यो चार्ज गए जस्तो छ है, जो चाहिँ परमेश्वरको समयअनुसार हिँड्न खोज्छ है। परमेश्वरले त्यही मान्छेहरूको लागि मात्र यो अपर्च्युनिटी राख्नु भएको छ। हाम्रो वचन पनि अलमोस्ट सकिन लाग्यो है, तर हामी आफ्नो बाइबल चाहिँ हेरौँ। आज तपाईँ र हामीले के गर्नु जरुरी छ? परमेश्वरको समयको लागि कुर्ने मात्र हो के, त्यो बाहेक अरू हामी केही गर्नु जरुरतै छैन। तर संसारमा बसिरहँदाखेरि उहाँले हामीलाई खानुपर्छ भनेर पनि भन्नुभएको छ नि, तर खानुपर्छ भन्दैमा, लाउनुपर्छ भन्दैमा, केही कुराको हामीलाई चाहने इच्छाहरूको भन्दैमा हामी के त्यही संसारको कुरामा पैसाको पछाडि मात्र भाग्ने त होइन। मैले पैसाको मात्र कुरा गरेँ होइन है, फेरि पैसाको मात्र कुरा गरेँ होइन। के हामी संसारकै त्यो हामीलाई चाहिने स्रोतहरूको लागि मात्र हामी भाग्ने त होइन नि। तर बाइबलले के भन्छ? जो मेरो समयअनुसार चल्छ र विश्वास योग्य भएर चल्छ नि त्यसलाई म संसारको सबै थोक दिनेछु भन्नुभएको छ। तर तपाईँ हामी साँच्चै परमेश्वरमा विश्वास योग्य छौँ कि छैनौँ त्यो कुरामा हामी ध्यान दिनुपर्छ है। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साही नहो, किनकि म तेरा परमेश्वर हुँ। परमेश्वर नै हाम्रो परमेश्वर हुनुहुन्छ भने हामीले आफ्नो मुखले घोषणा गर्नु छ, वचनले मात्र होइन है, वचन मात्र होइन, आफ्नो मुखले घोषणा गर्नुहोस्, परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ भनेर। सबैजना मसँग भन्नुहोस् त, परमेश्वर नै मेरो परमेश्वर हुनुहुन्छ।
याहवे मेरो परमेश्वर हुनुहुन्छ, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ र उहाँमा नै म सबै भरोसा राख्दछु। आमेन। हामी यहाँनिर हेऱ्यौँ नि है, परमेश्वरको समयअनुसार हिँड्नेको फाइदाहरू र हामीलाई पाउने आशिषहरू हेऱ्यौँ। तर एउटा सिक्काको पनि के हुन्छ त, दुईटा साइड हुन्छ नि। परमेश्वरको समयअनुसार नहिँड्नेको लागि त हेर्नु त एकपल्ट को होला यो व्यक्ति? औँला उठाएर भन्नु को होला त? सिधै भन्न सक्नुहुन्छ है।
स।
पिक्चर देखाउने बित्तिकै देख्न सके भनेपछि हामी बाइबल पढ्दो रहेछौँ है। को हुनुहुन्छ रहेछ त?
राजा।
राजा साउल। राजा साउल परमेश्वरको समयअनुसार हिँड्नु भएन। जब परमेश्वरले कुर भनेर भन्नुभएको थियो नि, त्यति बेला राजा साउललाई भित्रैपट्टिबाट मान्छेको डरले चाहिँ ऊ चाहिँ के गर्यो त अगाडि बढेर गयो र परमेश्वरले नगर भन्नुभएको कुरा जुन चाहिँ नर्मल मान्छेले गर्नु हुँदैन थियो, त्यही कुरा चाहिँ राजा साउलले के गर्यो त, त्यही कार्य गर्यो र परमेश्वर क्रोधित हुनुभयो र राजा साउललाई के गर्नुभयो त, दण्ड दिनुभयो। र 3 वर्षसम्म नि राजा साउल गधाहरू जस्तै घोडाहरू जस्तै जङ्गलमा गएर के गर्दा घाँस खान थाल्यो, पागल भयो राजा साउल। र के गर्नुभयो त, आफ्नो स्थानधरि छोड्नु पर्यो, राजाको पोस्टबाट के गर्नु पर्यो त, हट्नु पर्यो नि। के कारणले? परमेश्वरको समयअनुसार नचलेको कारणले, परमेश्वरको समयलाई नकुर्नु भएको कारणले। बाइबलमा अरू थुप्रै मान्छेहरू छन् है, तर मैले भन्यो भने समय नै जान्छ है। तर पनि हेरौँ है, परमेश्वरको समयअनुसार चल्नुहोस् र उहाँ तपाईँको प्रति भलो हुनुहुन्छ। तर परमेश्वरको समयअनुसार नचल्नुहोस् न, तपाईँ राजा साउल जस्तै के भएर जानुहुन्छ, नष्ट भएर जानुहुन्छ। बाइबलले के भन्छ, त्यसैले अन्त्य समय तिमीहरू चाहिँ विश्वासी रह र त्यो जो चाहिँ अन्त्य समय विश्वासी भएर जिउँछ नि, त्यसलाई म जीवनको त्यो मुकुट दिनेछु भनेर भन्नुभएको छ। जसले उहाँमा विश्वास गर्नेहरूलाई दिन्छु भन्नुभएको छ। तपाईँ सिर्फ कुर्नुहोस्। तपाईँको गाह्रो परिस्थिति कस्तो छ मलाई थाहा छैन, तपाईँ के कुरामा तपाईँलाई भित्रैपट्टिबाट गाह्रो भइरहेको छ त्यो मलाई थाहा छैन, तर म के मात्र भन्न चाहन्छु भन्दाखेरि कुर्नुहोस्, कुर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। मैले प्रार्थना गरेँ मात्र हुँदैन, तर मैले के भने तपाईँको विश्वासले तपाईँलाई निर्धारण गर्छ। कुनै ठुलो पास्टर अङ्कुर नरुलाले तपाईँलाई प्रार्थना गर्नुभयो भने तर तपाईँसँग विश्वास छैन भने छोडिदिनुहोस्, प्रार्थनाले काम गर्दैन। मैले भने नि, एउटा विश्वासीको विश्वासले मात्र उसलाई के गर्छ त, बचाउँछ। हो कि होइन? हो नि। आमेन। तपाईँ साँच्चै परमेश्वरको समयअनुसार चल्नुहुन्छ कि हुन्न त्यो मलाई थाहा छैन। मैले तपाईँहरूलाई जे कुरा भन्ने मलाई परमेश्वरले दिनुभयो नि वचन, त्यो मैले तपाईँको सामने ल्याएँ। अब त्यो तपाईँको कार्य हो, परमेश्वरको समयअनुसार हिँड्ने कि नहिँड्ने। र मैले भने नि तपाईँले जति पनि नोटहरू टिप्नु भएको छ फेरि एकपल्ट गएर हेर्नुहोस्, तपाईँले परमेश्वरलाई मभन्दा पनि धेरै उत्तम कुरा देखाउनुहुन्छ क्या, मभन्दा पनि धेरै गहिरो कुरा देखाउनुहुन्छ। आमेन।
आमेन।
म भन्दछु केवल परमेश्वरको समयको लागि मात्र कुर्नुहोस्। टपिक नै के थियो त हाम्रो? टपिक नै के थियो त? परमेश्वरको समय अनुसार हिँड्नुहोस्, किनभने उहाँ सबैभन्दा उत्तम हुनुहुन्छ। आमेन। उहाँले तपाईँको रक्षा गर्नुहुन्छ, उहाँ तपाईँप्रति भलो हुनुहुन्छ र उहाँसँग हिँड्नेहरूको लागि उहाँ के गर्नुहुन्छ त, लड्नुपर्ने हुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। सबैजना हामी आफ्नो खुट्टामा।